नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। यतिखेर सरकारले पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिएपछि असार 14 गते दोस्रो चरणको निर्वाचन र असोज 2 गते तेस्रो चरणको निर्वाचनको तिथिमिति तय गरिदिएको छ। यद्यपि दोस्रो र तेस्रो चरणको निर्वाचनको बीचमा देखिएका धेरै यस्ता विवादहरू छन्, ती विवादहरूलाई मिलाउँदै गर्दा यता पहिलो चरणको निर्वाचनबाट चुनिनुभएका जनप्रतिनिधिहरूले भने आफ्नो काम सुरु गरिसक्नु भएको अवस्था छ। यतिखेर हामीसँग गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी गोदावरी नगरपालिकाका समस्या, उहाँले भर्खरै मात्रै सुरु गर्नुभएको आफ्नो कार्यकालमा के कस्तो अनुभव गरिरहनु भएको छ, यो विषयलाई जोड्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मेयर पदमा निर्वाचित हुनुभएको छ, विशेष गरी गोदावरीका जनताले यहाँलाई चुनेका छन्। यतिखेर यहाँले पहिलो अनुभव चाहिँ के देख्नुभयो?
हेर्नुहोस्, गोदावरी नगरवासीले मलाई जुन मत दिएर जिताउनु भयो, सबैभन्दा पहिले म आम नगरवासीलाई धन्यवाद दिन चाहन्छु। जुन उहाँहरूको मतलाई मैले खेर जान नदिने हिसाबले मैले चाहिँ काम गर्ने सुरुवात मैले सोचेको छु। र अहिले अनुभवको कुरा गर्दै गर्दाखेरि अब भर्खर हामी चुनावी मैदानबाट आएको, हामी राजनीतिक फिल्डका, तर प्रशासनिक फिल्डको काम चाहिँ हामीसँग केही अनुभव कम भएको कारणले अब अहिले हामी चाहिँ यो प्रशासनिक उसमा चाहिँ हामीले चाहिँ अनुभव सँगाल्दैछौँ अहिले नै।
अब अहिले जुन एउटा अवस्था बनिरहेको छ नि, राजनीतिक गतिरोध देखिएको छ, अब यसबिचमा जुन विवादहरू देखिएको छ, यद्यपि अझै पनि एउटा रुष्ट पार्टीलाई दलहरूले मनाउन नसकिरहेको अवस्था छ। राजपा चुनावमा जाने नजाने अन्यल छ, यसबिचमा चुनाव भने जसरी पनि गराउने भन्ने निर्वाचन आयोगको भनाइ छ। अब एउटा जनप्रतिनिधिले अहिले जुन हिसाबले आफू चुनिएर आफ्नो स्थानमा पुगिसकेपछि यस्ता किसिमका वातावरण विवादहरूले गर्दाखेरि काम गर्न कतिको अप्ठ्यारो पार्छ भोलिका दिनहरूमा?
हेर्नुहोस्, यो जुन चाहिँ निर्वाचनको जुन पहिलो, दोस्रो, तेस्रोको जुन आएको छ, पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ, आज दोस्रो चरणको यो चाहिँ जुन उम्मेदवार मनोनयनको कार्यक्रम छ, निश्चित रूपमा चाहिँ जनप्रतिनिधिको अभावले गर्दाखेरि जुन चाहिँ विकास निर्माणको काम, जनताको समस्याहरू जुन यथावत थियो त्यसलाई चाहिँ जुन अगाडि बढाउनु पर्ने जनप्रतिनिधि नभएको कारणले जुन रोकिरहेको थियो, अहिले दोस्रो चरणको चुनाव हुँदैछ, अब तेस्रो चरण फेरि असोज 2 गते हुँदैछ। त्यसकारण यो जुन चाहिँ निर्वाचन सुरुमा त निर्वाचन एकै चरणमा सरकारले घोषणा गर्नुभएको थियो, तर हुँदाहुँदै अहिले 3 चरणको भएको छ। तर निर्वाचनको क्रममा मलाई लाग्छ जुन असन्तुष्ट पक्षहरू छन् उहाँहरूलाई पनि समेटेर कमसेकम भोलि चाहिँ निर्वाचनको परिणाम आउँदै गर्दाखेरि सबैले स्वीकार्ने किसिमको चाहिँ एउटा चाहिँ निर्वाचन मतलब चाहिँ यो भएको खण्डमा सबै जनताको चाहिँ स्वामित्व रहनेछ। तर त्यसकारण अहिले जुन असन्तुष्ट पक्षको एउटा चाहिँ असोज 2 गते जुन सारिएको छ, त्यसले अलिकति जनताको समस्या जुन हिजो चाहिँ 15 वर्ष जुन ग्याप भएको छ त्यसले गर्दाखेरि अलिकति समस्या थियो नि, तर अझ यो चाहिँ 2-4 महिनाले फेरि त्यसलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ भने यो असोज 2 गते गर्दाखेरि केही आपत्ति होला जस्तो लाग्दैन। तर चाहिँ यो चाहिँ जुन चाहिँ स्थानीय निकायको जुन तहको छ चुनाव छ, यसलाई चाहिँ अब असोज 2बाट चाहिँ सार्न हुँदैन। जुन असन्तुष्ट पक्षलाई पनि नेपाल सरकारले अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्ने कुरा गर्नुभएको छ, मलाई लाग्छ यो असोज 2बाट अब चाहिँ सर्दैन होला।
अब अहिले जो प्रतिनिधि चुनिसक्नु भएको छ उहाँहरूको गुनासो चाहिँ अब दुईवटा निर्वाचन त हुन बाँकी नै छ, सबै तहको निर्वाचन सकिएपछि नगरको निर्वाचन, त्यसपछि प्रदेशको निर्वाचन, त्यो महत्त्वपूर्ण कुरा छ। त्यो सबै सकिएपछि बल्ल कार्य सम्पादनका विधिहरू सुरु हुन्छ।
हजुर
अब संविधानले पनि त्यसरी नै एउटा कार्य सञ्चालनको विधि तयार पारिदिएको छ। अब यो निर्वाचन सकिए लगतै प्रदेश र नगरको निर्वाचन गराउनु पहिलो प्राथमिकताको विषय छ।
हजुर।
अब यो समय लम्बिँदै गएको छ नि, जुन यो लम्बिएको समयले गर्दाखेरि कतिको चुनौती ल्याउँछ?
हेर्नुहोस्, यो एकदमै चाहिँ जुन चाहिँ हामी निर्वाचन लगतै हामीले चाहिँ जुन चाहिँ काम गर्ने चाहिँ जुन उत्साह जोस लिएर आएका थियौँ, अलिकति तपाईँको त्यसमा केही समस्या आएको छ। संविधानले चाहिँ तपाईँको प्रशस्त व्यवस्था स्थानीय तहलाई अधिकार, तर जुन जेठ 17 गतेको एउटा चाहिँ मन्त्रिपरिषदको एउटा आदेश आएको छ, त्यो आदेश मेरो विचारमा यो अध्यादेश मार्फत आउनुपर्ने, तर एउटा चाहिँ आदेश आएको छ। जनप्रतिनिधिहरूमाथि पनि एउटा चाहिँ निरङ्कुशता लाग्ने जुन आदेश आएको छ, मलाई लाग्छ प्रजातन्त्रमा लोकतन्त्रमा यो आदेश चाहिँ आउन नपर्ने हो।
यो अध्यादेश मार्फत चाहिँ जुन चाहिँ काम कारबाही चाहिँ अगाडि बढाउनु पर्ने हो, तर एउटा चाहिँ जेठ 17 गते जुन आदेश आएको छ त्यो आदेशले गर्दाखेरि हामीले काम गर्न असजिलो भइरहेछ। संविधानमा स्पष्ट व्यवस्था छ, सम्पूर्ण अधिकारसहित चाहिँ स्थानीय तहको चाहिँ जुन निर्वाचनमा चाहिँ जित्ने चाहिँ जुन चाहिँ जनप्रतिनिधिलाई जुन अधिकार दिएको छ त्यो आदेशको कारणले अहिले हामीले काम गर्नलाई अप्ठ्यारो भएको छ। तपाईँको त्यो आदेश अनुसार अहिले कुनै पनि हामीले स्थानीय निकायमा चाहिँ कुनै पनि हामीले चाहिँ निर्णयहरू गर्न नपाउने अवस्था छ, कुनै पनि चाहिँ हामीले काम अगाडि बढाउनलाई गाह्रो छ त्यहाँ। त्यस कारण यो आदेशलाई चाँडो से चाँडो यो चाहिँ तपाईँको असोज 2 गते भोलि तपाईँको तेस्रो चरणको निर्वाचनपछि मात्रै यो आदेश फुका भयो भने त्यो अर्थ रहन्छ। हामीले चाहिँ 5-6 महिनासम्म हामीले त्यो काम त केही गर्न सक्दैनौँ।
एकदम जुन उत्साहका साथमा जनप्रतिनिधिहरूले कार्य सम्पादन सुरु गरिसक्नु भएको थियो, अब कतिपय स्थानका जनप्रतिनिधिहरूले अब म यो यो गर्छु, वृद्ध भत्तादेखि लिएर तलब भत्ता सुविधादेखि लिएर धेरै कुराहरूको घोषणा पनि गरिदिइसकेको अवस्था थियो। अब यसबीचमा चाहिँ सम्बन्धित निकायसँग समन्वय नै नगरिकन जनप्रतिनिधिहरूले लापरवाही ढङ्गबाट काम सुरु गरेपछि अलिकति त्योबाट समस्या आउन सक्ने हिसाबलाई मध्यनजर गरेर यस किसिमको निर्णय गर्नु पर्यो भन्छ निकाय चाहिँ। अब जस्तो त्यसको समाधान चाहिँ के हुन सक्छ? यहाँले अब कसरी जनप्रतिनिधिहरूलाई आफ्नो क्षेत्राधिकार बारे बुझ्दै क्षेत्राधिकार भित्रै रहेर त्यो एउटा सीमाभित्र रहेर कार्य सम्पादन गर्ने बनाउन सकिन्थ्यो त?
हेर्नुहोस्, यो चाहिँ जुन जनप्रतिनिधिहरू आइसकेपछि जुन चाहिँ जनतालाई चाहिँ निर्वाचित जुन भएर आइसकेपछि जुन जनतालाई सुविधाको नाउँमा केही चाहिँ मतलब जुन भत्ता बढाउने लगायत जुन कार्यमा त्यो पनि एउटा चाहिँ वैधानिक होइन, किनभने यो आवेशमा आएर गर्ने निर्णय होइन। हामीले राज्यको स्रोत न स्थानीय तहको स्रोत अनुसार हामीले काम गर्नुपर्छ। तर यो चाहिँ जुन व्यक्तिगत चाहिँ जुन आफूले चाहिँ गर्न सक्छु म यो गर्छु भनेर चाहिँ गर्दा पनि हुँदैन, तपाईँको नियम कानुन अनुसार रहेर हामीले काम गर्नुपर्छ। तर चाहिँ एउटा चाहिँ के भन्दाखेरि हामीले चाहिँ जनतालाई अवश्य पनि सेवा सुविधा दिनैपर्छ, तर त्यो सेवा सुविधाको नाममा हामीले विकृति फैलाउनु हुँदैन। अहिले तपाईँको चाहिँ कहीँ 200 भत्ता बढाएको छ, कहीँ 500 भत्ता बढाएको छ, त्यो एउटा पपुलरको लागि हो। त्यसले गर्दा तपाईँको चाहिँ कुनै नगरपालिकामा बढाउने कुनैमा चाहिँ नबढाउँदाखेरि त्यहाँ अप्ठ्यारो सिर्जना।
त्यसको रिजल्टमा निकायले चाहिँ तपाईँहरूले यदि खल्तीबाट निकालेर दिन सक्नुहुन्छ भने दिनुहोस्, अब अहिले सम्पूर्ण विधि विधान पुरा नभएसम्म हामीले त्यो बजेट पारित गर्न सक्दैनौँ पनि भनिदियो।
एकदम त्यो सही कुरा हो। तर बजेटको सन्दर्भमा पनि तपाईँको मैले भने यो जुन चाहिँ अहिले बजेटको पनि कुरा आएको छ, जुन नगरपालिकामा जुन बजेट पठाएको छ नेपाल सरकारले, त्यो बजेटको पनि मलाई चाहिँ उचित चाहिँ त्यो चाहिँ यो समस्या चाहिँ समाधान गर्ने चिज होइन जस्तो लाग्छ। किनभने तपाईँको अहिले बजेटको नाममा तपाईँको सिलिङ टोकेर पठाएको छ, तर बजेट जनताले देख्दाखेरि त्यो विकास बजेट देखेको छ, तर बजेट चाहिँ तपाईँको चाहिँ त्यो बजेट अन्तर्गत धेरै जसो चाहिँ सरकारी निकायको तलबहरू त्यसमा टोकेको छ। मानौँ मेरो नगरपालिकामा 48 करोडको बजेट चाहिँ सिलिङ भएको छ, त्यो अन्तर्गत तपाईँको कृषि, स्वास्थ्य, तपाईँको शिक्षा अन्तर्गतको सबै चाहिँ निकाय त्यो अन्तर्गत राखेको छ अहिले। र त्यसलाई चाहिँ अहिले त्यो 48 करोड अन्तर्गत 30 करोड जति त तपाईँको तलब खर्चमा जान्छ, बाँकी 18 करोडको छ। त्यसमा यो बजेटको पनि जुन अहिले व्यवस्थापन गरिएको छ त्यो पनि एउटा चाहिँ विकासको नाउँमा चाहिँ एउटा चाहिँ जनताले भ्रम छर्ने चाहिँ नेपाल सरकारलाई
देख्दाखेरि ठुलो बजेट देखिने, तर मुख्य विकास खर्चको लागि जुन बजेट हो त्यो चाहिँ निकै कम छ।
एकदमै तपाईँको त्यसमा तलब टोकेर आइसकेपछि त्यहाँ त गर्नै सक्दैन। स्थानीय तहमा चाहिँ अधिकारको हिसाबले चाहिँ तपाईँको सिंहदरबारको अधिकार स्थानीय तहमा भनेर आएको छ, तर स्थानीय तहलाई एउटा चाहिँ बाँड्ने काम पनि भएको छ। किनभने तपाईँको नेपाल सरकारले हेर्ने तलब दिने चाहिँ जुन समस्या छन्, जुन चाहिँ व्यवस्थापन गर्ने जुन समस्या छ, त्यो समस्यालाई तल चाहिँ पठाएको छ, तर त्यो समस्या सरकारले हल गर्नुपर्ने समस्यालाई चाहिँ स्थानीय तहमा आएको छ। त्यस कारण हामीले जुन चाहिँ विकास गर्ने जुन लक्ष्यका साथ हामी आएका छौँ त्यो यो बजेटको सिलिङले चाहिँ त्यो विकास गर्नलाई हामीलाई गाह्रो छ।
अब भोलि प्रदेश र नगरको जुन विधि विधान र नीति निर्माण गरिन्छ नि, त्यसले चाहिँ नि यसको लागि केही समाधान ल्याउन सक्ने अवस्था छ त?
मलाई लाग्दछ यो प्रदेश र जुन स्थानीय तहको बिचमा पनि संविधानले जुन व्यवस्था गरेको छ यसमा पनि चाहिँ धेरै चाहिँ कन्फ्युजन छ, प्रष्ट सीमा तोकेको छैन। हरेक कुरामा प्राकृतिक स्रोत साधनको चाहिँ जुन बाँडफाँडको कुरा छ, प्रदेश र चाहिँ स्थानीय तहबीच समन्वय गरेर एक आपस मिलेर त्यहाँ चाहिँ बाँडफाँड गर्ने भन्ने कुरा छ। भोलि तपाईँको स्थानीय तह चाहिँ अहिलेको निर्वाचन सकेपछि प्रदेशको निर्वाचन छ, प्रदेशले त त्यो स्थानीय तहलाई भोलि बन्देज गर्ने त उनीहरूले कोसिस गरिहाल्छ नि, तर यही कुरा चाहिँ अहिले नै संविधानले प्रष्ट गर्नुपर्छ। नेपाल सरकारले जुन यो चाहिँ नियम अहिले नियम कानुन प्रष्ट गर्नुपर्छ, किनभने तपाईँको भोलि चाहिँ प्रदेश र स्थानीय तहबीच त्यहाँ चाहिँ कुनै चाहिँ ग्याप नहोस्, त्यहाँ कुनै चाहिँ वैमनस्य नहोस्, नत्र तपाईँको चाहिँ अब प्राकृतिक स्रोत साधनको सबैभन्दा चाहिँ तपाईँको चाहिँ अहिले स्थानीय तह र प्रदेशको भनेको चाहिँ आफ्नो अधिकार भनेको प्राकृतिक स्रोत साधनसम्मको त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ दुई पक्षबीच त्यहाँ चाहिँ झगडा हुने स्थिति देखिन्छ। किनभने समन्वय गरेर काम गर्ने भनेको छ त्यहाँ, समन्वय त प्रदेश स्थानीय भन्दा प्रदेश अलि माथि उहाँहरूले देख्नुहुन्छ त्यहाँ, प्रदेशले अधिकार कटौती गर्न खोज्छ, स्थानीय तहले त्यो चाहिँ अधिकारले हामी रोक्न खोज्छौँ। त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति चाहिँ मैले देखेको यो संविधानमै अलिकति चाहिँ प्रष्ट भएको छैन जस्तो मलाई लाग्छ।
अब यसको लागि जुन बनिसकेको नियमहरू छ नि, बनिसकेको नीतिहरू छ, संविधानले पनि अब आधारभूत रूपमा मात्रै हो भनेको छ, तर धेरै कुराहरू बुँदागत रूपमै तोकिदिएको अवस्था छ। अब जनप्रतिनिधिहरूले यसको समाधान के देख्नु भएको छ त? अब अहिले जुन एउटा यहाँले नै भनेको जस्तो अधिकार पनि दिएको छ, तर एक हिसाबले हात पनि बाँधिदिएको अवस्था छ।
बाँधिन्छ एकदम।
अब त्यसको समाधान चाहिँ के देख्नु भएको छ यहाँले?
हेर्नुहोस्, यो स्थानीय तहलाई चाहिँ जुन सिंहदरबारको अधिकार स्थानीय तहलाई जुन अधिकार भनेर चाहिँ नेपाल सरकारले संविधानले व्यवस्था गरेको छ, त्यो स्थानीय तहलाई नै प्रष्ट अधिकार दिनुपर्छ। प्रदेशलाई त तपाईँको चाहिँ नेपाल सरकारले फेरि अर्को व्यवस्था गर्नु पर्यो नि। स्थानीय तह अन्तर्गत चाहिँ सबै आफ्नो चाहिँ बाउन्ड्रीभित्र चाहिँ सबै रहेको छ, तर त्यसलाई चाहिँ भोलि चाहिँ प्रदेशमा पठाउने अथवा केन्द्रले लिने त अलग्गै कुरा भयो, प्रदेशमा पठाउने भएपछि त्यहाँ चाहिँ अवश्य पनि त्यहाँ चाहिँ समस्या उत्पन्न हुन्छ। त्यसकारण सरकारले नै अथवा संविधानले प्रष्ट व्यवस्था गरेर यसलाई स्थानीय तहलाई चाहिँ एउटा अधिकारै छुट्याउनुपर्छ कि तपाईँको अधिकार यहाँबाट माथि होइन, तपाईँको समन्वय गरेर जाने भन्ने कुरा होइन कि अधिकारी हामी तोकेको छ। मानौँ मलाई अहिले गोदावरी नगरपालिकाको एउटा चाहिँ चुङ्गी करको अहिले ठेक्का भएको छ, त्यो तपाईँको स्थानीय तह अन्तर्गत नगरपालिकाले नै त्यो अधिकारको छ। तर अहिले जिल्ला समन्वय समिति एउटा चाहिँ पुलको रूपमा काम गर्ने भन्ने चाहिँ संविधानले अधिकार दिएको छ। तर अहिलेको आदेशले के भएको छ भन्दाखेरि जिल्ला समन्वय समितिले नै त्यो चुङ्गी करको चाहिँ अहिले अधिकार दिएको छ। त्यो किनभने अन्तरिम व्यवस्था भनेर दिएको छ। अन्तरिम व्यवस्था भन्दाखेरि तपाईँको अहिले उहाँ अहिले चाहिँ जिल्ला समन्वय समितिले टेन्डर आह्वान गरिसक्यो। हात्र पर तपाईँको यो समस्या कस्तो छ भने जेठ 17 गते आदेश आयो, 18 गते चाहिँ जिल्ला समन्वय समितिले मिटिङ राखेर त्यसको चाहिँ निर्णय गर्नु खोजेँ, मैले रोकेर चाहिँ 21 गते उहाँले परिपत्र देखाउनु भयो, आदेशको परिपत्र देखाउनु भयो। हुन त मसँग पनि थियो त, त्यो आदेशको जुन परिपत्र देखाएपछि उहाँले तत्काल चाहिँ टेन्डर प्रक्रियामा गयो। मैले भन्न खोजेको के भने यो अधिकारको विषयमा नै यो समस्या उत्पन्न आयो कि नगरपालिका भित्र भएको अधिकारले एउटा आदेशको कारणले जिल्ला समन्वय समितिले एउटा चाहिँ पुलको रूपमा रहनेले अहिले चाहिँ त्यो अधिकार प्राप्त भयो।
तर जुन हिसाबले अन्तरिम आदेश भनेर यो लागू गरिए तापनि चाँडैभन्दा चाँडै यो राजनीतिक समस्या लगायतका यो चुनाव लगायतका सम्पूर्ण मुद्दाहरू टुङ्गिएर त्यसको एउटा समाधान निस्कियो भने त ठिक छ, तर अब यही अवस्था लम्बिराख्यो भने त जनप्रतिनिधिहरूलाई काम गर्न अप्ठ्यारो पर्ने स्थिति भयो।
एकदमै तपाईँको यो अहिलेको परिस्थिति तपाईँको चाहिँ तेस्रो चरणको निर्वाचन नसकुन्जेलसम्म यो चाहिँ आदेश फुक होला जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँसँगको कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन हुनुहुन्छ। कुराकानीको क्रम जारी रहनेछ। बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। आजको छ प्रश्नमा हामी गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी पहिलो चरणबाट चुनिनुभएका जनप्रतिनिधिहरूलाई अहिलेको अवस्था कतिको चुनौतीपूर्ण छ त, यसमै केन्द्रित छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो नेपाल सरकारले प्रतिनिधिहरू चुनेर आइसक्नु भएपछि कतिपय स्थानमा जनप्रतिनिधिहरूले काम पनि सुरु गर्नुभयो, गुनासो भयो, कार्यालय भएन, जस्तो अब कतिपय पूर्वाधारहरूको कमी भयो, कार्यालय नै भएन भन्ने जस्ता कुराहरूको गुनासोलाई छिचोल्नका लागि र प्रतिनिधिहरूलाई अलिकति अब कसरी काम गर्ने त भनेर तालिम दिनको लागि पनि एउटा अभिमुखी कार्यक्रम पनि गरेको थियो। अब त्यो चाहिँ कतिको फलदायी देख्नुभयो यहाँले?
हेर्नुहोस्, नेपाल सरकारले अस्ति चाहिँ जुन 3 दिनको अभिमुखीकरण तालिम र एक दिन लम्ब्याएर यो चाहिँ भूकम्प प्राधिकरणले जुन चाहिँ कार्यक्रम गरेको थियो, यो चाहिँ तपाईँ के भन्दाखेरि यो आफ्नो अधिकार क्षेत्र र यो चाहिँ कार्यशैलीको कार्यविधिको लागि चाहिँ जुन चाहिँ यो अभिमुख तालिम गर्नुभएको थियो। त निश्चित रूपमा यो अभिमुख तालिमले हामीले एउटा चाहिँ के चाहिँ पायौँ भन्दाखेरि कमसेकम हामीले काम गर्दाखेरि यो चाहिँ हामीले गर्न पाउँछ र हाम्रो अधिकार क्षेत्रभित्र यो छ भने चाहिँ उहाँहरूले जानकारी चाहिँ गराउनु भयो। मैले अघि पनि भने, तर जानकारी चाहिँ गराउनु भयो, तर त्यो बन्देज सहित छ। अहिले तपाईँको चाहिँ त्यहाँ हामीले त्यहाँ धेरै चाहिँ त्यो क्वेसनहरू भयो, उहाँले धेरै तालिम पनि दियो। बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्म जुन तालिम उहाँ नेपाल सरकार मार्फत स्थानीय सङ्घीय मामिला मन्त्रालय जुन दिनुभयो, त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ हामीमा भएको केही कन्फ्युजन चाहिँ हटाएको छ। एउटा चाहिँ भोलि चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ जुन हामी कार्यालय सञ्चालन गर्ने क्रममा चाहिँ त्यसले चाहिँ केही टेवा चाहिँ पुर्याएको छ। तर जुन चाहिँ त्यो सबै उहाँहरूले चाहिँ अभिमुखीकरण तालिम दिँदा दिँदै पनि त्यो आदेशको कारणले चाहिँ त्यो तालिमको मलाई चाहिँ पुरै रूपमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
अहिले जुन बन्देज छ त्यो बन्देज नै अहिलेको सबैभन्दा मुख्य ठुलो चुनौती चाहिँ जनप्रतिनिधिहरूको लागि हो।
एकदम।
अब जस्तो अहिले गोदावरीमा यहाँले आफ्नो काम सुरु गरिसक्नु भएको अवस्था छ, यतिखेर चाहिँ गोदावरीको मुख्य मुख्य समस्याहरू चाहिँ के पाउनुभयो
म निर्वाचनमा जाँदै गर्दाखेरि, घर दैलो अभियानमा जाँदै गर्दाखेरि र विजय भइसकेपछि म चाहिँ विजय र्याली गर्दाखेरि त्यहाँको समस्या भनेको मैले यो दुई पार्टको रूपमा मैले लिएको छु। गोदावरी एक ठाउँ चाहिँ एक भेग सुगम रूपमा छ, जस्तै तपाईँको गोदावरी, चापागाउँ, थेचो, लेले लगायत लेलेको आधी भाग थैबो चाहिँ सुगम, भौतिक पूर्वाधार सुगम छ।
भौतिक पूर्वाधारको हिसाबले पनि?
बाँकी तपाईँको छम्पी, देवीचौर, डुकुछाप तपाईँको कर्णाली भेग जस्तो छ। त्यसकारण यो जुन चाहिँ सुगम र दुर्गमलाई मिलाएर चाहिँ जुन चाहिँ यो नगरपालिका निर्माण भएको छ, तपाईँको त्यहाँ चाहिँ समस्या भनेको बाटो र पानीको मुख्य समस्या। अहिलेको समस्या तपाईँको नगरपालिका निर्माण भएको छ, बाटो र चाहिँ तपाईँको पानीको अहिले पनि त्यहाँको चाहिँ जनताले देवीचौर डुकुछापको जनताले एक गाग्री पानी भर्नको लागि 2 घन्टा 3 घन्टा हिँड्नुपर्ने छ। र यता चाहिँ तपाईँको चाहिँ गोदावरी बडीखेल एरियामा तपाईँको पानीको प्रशस्त मुहान छ, त्यो पानी त्यतिकै खेर गएको छ। किनभने एक ठाउँको जनताले चाहिँ त्यही नगरभित्र एक ठाउँको जनताले पानी चाहिँ उपयोग गर्न नसके त्यो खेर गएको छ, एक ठाउँको जनताले तपाईँको चाहिँ वडाको जनताले चाहिँ त्यो पानी खान नपाएको छ। त्यसकारण यो जुन चाहिँ यो दुर्गम र सुगम छ, यसलाई कम्बिनेसन गरेर हामीले चाहिँ एउटा चाहिँ नयाँ नगरपालिका जुन नामाङ्कन भएको छ, यसलाई अब हामीले व्यवस्थित रूपमा हामीले बनाउन चाहिँ मैले कोसिस गरेको छु। मलाई लाग्छ मेरो कार्यकालमा यो सुगम र दुर्गमलाई एकै ठाउँमा फ्युजन गरेर मैले चाहिँ यो नगरपालिका एउटा समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ।
अब स्थानीय जनतालाई उनीहरूको विश्वास जित्दै त्यही अनुसार मिलाएर समन्वयात्मक हिसाबमा भूमिका खेल्न सक्नु पर्यो, किनभने एउटा नगरपालिका र अर्को नगरपालिका बीच भएको विवाद र दुर्घटना त हामीले देखिसकेका छौँ।
एकदम।
अब त्यही भित्र चाहिँ यहाँले मिलाएर कतिको मिलाउन सक्नुहुन्छ भन्ने एउटा चुनौती हो। अब यस बीचमा जुन यहाँका धेरैजसो मानिसहरू कृषिमा पनि आश्रित छन्, विशेष गरी अब कृषितर्फ चाहिँ यहाँले के कस्तो किसिमको योजनाहरू ल्याउनु भएको छ?
अनि कृषितर्फ पनि तपाईँको यो चाहिँ डुकुछाप, लेले र यो बडीखेलको केही भाग र कृषि पकेटको रूपमा छ। जहाँसम्म कृषि किसानको समस्या अहिले के छ भन्दाखेरि मैले ठाउँ ठाउँमा बोल्ने पनि गरेको छु। किसानको समस्या के छ भने त्यहाँ प्रशस्त तरकारी खेतीहरू छन्, फलफुल खेतीहरू छन्, तर त्यो चाहिँ सिजनमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ फल्ने, धेरै उत्पादन हुने र अफ सिजनमा तपाईँको चाहिँ कम उत्पादन हुने, जसले गर्दाखेरि किसानको समस्या त्यहाँ के छ भने सिजनमा चाहिँ फल्ने चाहिँ तरकारीले चाहिँ बजार नपाउने, त्यो त्यतिकै खेर जाने र अफ सिजनमा चाहिँ कम उत्पादन हुन्छ, त्यसको चाहिँ डिमान्ड बढी हुन्छ। जसले गर्दा मैले चाहिँ के विचार गरेको छु भने एउटा चिस्यान केन्द्र, किसानको लागि एउटा हक हितको लागि एउटा चिसान केन्द्र हामीले चाहिँ स्थापना गर्न सक्यौँ भने कमसेकम त्यो बजार मूल्यमा पनि तलमाथि हुने छैन र किसानले चाहिँ उत्पादन गरेको चाहिँ जुन चाहिँ आफ्नो चाहिँ उत्पादन गरेको चाहिँ जुन तरकारी फलफुल लगायतको चाहिँ जुन चिसान केन्द्रमा हामीले चाहिँ स्टोर गर्न पायो भने उहाँहरूको पनि चाहिँ त्यो जुन चाहिँ उत्पादन गरेको सामान खेर जाँदैन र बजार मूल्य किसानले चाहिँ त्यो धेरै घाटा बेहोर्नुपर्ने अवस्था छैन। त्यसकारण गोदावरी नगरपालिकामा चिस्यानको चाहिँ जरुरत छ र त्यो चिस्यान केन्द्रको लागि मैले आवश्यक बजेट चाहिँ छुट्याउने मैले चाहिँ पहल गरिसकेको छु।
अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अहिले निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको समस्यालाई मध्यनजर गर्दै यहाँले उहाँको प्रतिनिधित्वमा बोल्नु पर्यो भने अहिलेको अवस्थाको समाधान र भोलि पनि भोलि चुनिनुहुने जनप्रतिनिधिहरूको लागि पनि त्यस किसिमको समस्या नआओस् भन्नको लागि चाहिँ नेपाल सरकारले कस्तो किसिमको कदम अगाडि बढाउनु पर्ला, कसरी जनप्रतिनिधिहरूको हक हितमा सोचिदिनु पर्ने अवस्था छ त छोटकरीमा?
जनप्रतिनिधिको हाम्रो चाहिँ हकहितको लागि कुरा त अलगै भयो, तर नगरपालिका निर्माण भइसक्यो आवश्यक बजेट नेपाल सरकारले दिनुपर्छ र आवश्यक डोनर चाहिँ हामीले पनि ल्याउन सक्छौँ। एउटा नगरपालिका निर्माण भइसकेपछि मलाई लाग्छ त्यहाँ एउटा चाहिँ सुविधा सम्पन्न हस्पिटल आवश्यक छ, एउटा चाहिँ तपाईँको युनिभर्सिटी आवश्यक छ, एउटा चाहिँ तपाईँको खेल मैदान आवश्यक छ र एउटा चाहिँ सबै चाहिँ जनताले रोजगारी पाउने एउटा चाहिँ उद्योगको आवश्यक छ। त्यो चाहिँ भएको खण्डमा मात्रै हाम्रो चाहिँ नगरपालिकाको नामाङ्कन जसरी नामाङ्कन भएको छ त्यो नगरपालिका मतलब बन्छ। बिना आधार बिना पूर्वाधार नगरपालिका भएर केही हुँदैन। मैले एउटा सानो कुरा यहाँ जोड्न खोजेँ, मेरो देवीचौर डुकुसापमा अहिले पनि तपाईँको यातायात चाहिँ सुचारू भएको छैन, बाटोको समस्या अत्यन्त जटिल छ। त्यो ठाउँमा अहिले पनि तपाईँको त्यहाँको नगरवासी, मेरो नगरवासी त्यहाँ घर जाँदाखेरि तपाईँको टिप्परमा यो चाहिँ मिनी ट्रकमा झुन्डेर जानुपर्ने अवस्था छ। त्यसकारण यो जुन विभेद छ यो विभेदलाई समाधान गर्नको लागि पनि
नगरपालिका हो भन्ने एउटा बेसिक आधारभूत पूर्वाधारहरू त तयार हुनु पर्यो।
एकदम त्यसको लागि चाहिँ नेपाल सरकार आवश्यक व्यवस्था बजेट व्यवस्था गर्नु पर्यो र जनप्रतिनिधिलाई स्थानीय तहलाई एउटा अधिकारसहित एउटा बलियो चाहिँ निकायको तहको रूपमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने मात्रै हामी नगरपालिका निर्माण गर्न सक्छौँ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।
तपाईँको चाहिँ 24 न्युजलाई जुन चाहिँ मैले चाहिँ आफ्नो दुई शब्द राख्ने तपाईँले मौका दिनुभयो, त्यसको लागि 24 न्युज परिवारलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन। विशेष गरी अहिले सरकारले पछिल्लो पटक ल्याएका केही यो निर्णय र त्यसपछि जनप्रतिनिधिहरूलाई काम गर्नको लागि जुन असहज वातावरण बनेको छ त्यसको छिट्टै नै समाधान होस्। यतिखेर हामीसँग गजेन्द्र महर्जन हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।